गोली राखेरै बसिराखेको छ सेना, अलर्ट छ चाहिँ। त यो अवस्थालाई हेरेर म चाहिँ अब यी दलहरूले जुन परिवर्तन गर्न सकिराखेका छैनन्, यसले मलाई लाग्छ अब पछिल्लोचोटि भनेको अब यो विद्रोहले एउटा परिणाम ल्याउला। अब यो हुँदै हुँदै द्वन्द्व मचाएर चुनाव भएन, यदि पार्लियामेन्ट पनि फर्केन, चुनाव पनि भएन भने फेरि फागुन 21 पछि अर्को द्वन्द्व आउन सक्छ।
ए
किन अब त्यो द्वन्द्व भनेको त सुशीलाजीले राजीनामा दिने, किन उनी न्याय क्षेत्रको एउटा कमिटमेन्ट बोकेको मान्छे, सायद 6 महिना पछाडि उनी सत्तामा यसै रूपले बसिरहन उनी तयार हुन्नन्। त्यो राजीनामा दिने बित्तिकै अब पार्लियामेन्ट पनि छैन कि पार्लियामेन्ट फर्काउनु पर्यो। पार्लियामेन्ट फर्किँदा युवाहरूको आन्दोलन अगाडि आउने भयो र देश फेरि एउटा संविधान त नै भ्याकुम हुन्छ। त्यो
भनेको यो तिहार पछाडि जुन दृश्यहरू अहिले देखिएका छन् सङ्केतको रूपमा, यदि यो अस्थिरता, अराजकता, भिडन्तको स्थिति आयो भने त चुनाव त हुन सक्ने अवस्था हुँदैन।
यो एउटा आउन सक्दैन मान्छे। अब यो बढ्दै गएर त त्यो फागुनमा चाहिँ फागुन
त्यसलाई सम्हाल्नको निमित्त अथवा राष्ट्रमा शान्ति सुव्यवस्था कायम गर्नको निमित्त त फेरि सेना नै आउनु पर्यो।
आउनु होइन। यो दुईवटा घटना यो मलाई चाहिँ 46 मङ्सिरमै द्वन्द्व सर्किएर पनि सेना आउन सक्ने सम्भावना।
हजुर हजुर।
म चाहिँ अब यसलाई अलिक टालटुल गर्दै अगाडि लिएर गए अथवा नेताहरूले एउटा सजिलो पाटो के छ भने नेताहरूले परिवर्तनलाई स्वीकारेर संविधान संशोधन गर्ने अधिकार यहीमा चाहिँ सुशीला सरकारलाई नै संविधान संशोधन गर्ने अधिकार, विधायकी अधिकार पनि यसलाई थप गर्ने हो भने यसले एउटा जस्तो 46, मैले धेरै ठाउँमा 46 सालको संविधान 26 सालमा 46 सालमा हाम्रो कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार जुन थियो त्यसलाई विधायकी अधिकार पनि दिएको थियो र पञ्चायती संविधानलाई फालेर नयाँ संविधान लिएर आएको थियो 47को संविधान। त्यस्तै विधायकी अधिकार यो क्याबिनेटलाई पनि दिने हो भने यो संविधान फाल्ने होइन कि सुधार गर्न सकिन्छ। सुधार पछाडि चुनाव किन हामीसँग बार बार चुनाव गर्ने पैसा त छैन, त्यही कारण एकैचोटि संविधान सुधार गरेर सुधारिएको संविधान अनुसारको चुनाव गर्ने हो भने सायद देशले सजिलो निकास पाउँछ। तर अहिलेका नेताहरूको बुद्धिलाई हेर्दाखेरि त यो तिहार पछाडि नै द्वन्द्व चर्किन्छ, पार्लियामेन्ट फर्काउने र नफर्काउने द्वन्द्व हुन्छ। त्यो यो द्वन्द्वको कारणले चुनाव नहुन सक्छ। चुनावै नभएपछि फागुनमा पुगेपछि अर्को द्वन्द्व, किन यो सरकार पनि हिँड्छ, सरकार हिँडेपछि देशमा भ्याकुम हुन्छ, चाहिँ राजनीतिक भ्याकुम हुन्छ। अब संविधान नै कुन यो प्रयोग हुने कि यो खारिज हुने हो, चाहिँ करिब करिब खारिज हुने स्थितिमा पुग्छ। किन त्यसको त कार्यकारी मन्त्री परिषद त हुँदैन। त्यो स्थितिमा त सेना नआएर त अर्को उपाय छैन। चाहिँ त्यो सेना आइसकेपछि यो संविधान त रहने कुरै भएन, सुधार्ने कुरो होइन कि संविधानै फालिने कुरो आउन सक्छ। सेनाको दोषभन्दा पनि यो त राष्ट्रपति, हामीले कस्तो मान्छेलाई राष्ट्रपति बनायौँ भने त्यो एउटा काँचो मान्छे राष्ट्रपति बनायौँ, देशको अभिभावक हुने, देशको संरक्षक हुने मान्छे राष्ट्रपति आएन। उमेरको हिसाबले रामचन्द्रजी धेरै पुरानो मान्छे, तर बुद्धिको हिसाबले भने काँचो मान्छे, ओली जस्तो काँचो, त्यस्तै राष्ट्रपति पनि काँचो भएको नातामा यी हाम्रा ऐतिहासिक धरोहरलाई बचाउन नसक्ने अवस्था आयो। त्यही कारण मैले मेरो मूल्याङ्कनमा सेनाको दोषभन्दा पनि यो राष्ट्रपतिको दोष हो। ओलीको दोष त आफ्नो ठाउँमा छँदै थियो, उनले राजीनामा दिएर हिँडिसकेपछिको दोष त उनलाई रहेन, उनले सक्ने भनेको त त्यो राजीनामा गरेर टाप कसे हुने, आफ्नो जिउ जोगाए। चाहिँ अब त्यो उहाँ पहिलेदेखि नै आन्दोलन चर्केपछि टाप कस्ने उहाँको स्वभाव थियो, त्यहाँ टाप कसेर जिउ जोगाए। अब तर सेना के भइदियो भने सेना राजनीतिक भएन, पेसागत भयो र पेसा। अब मलाई लाग्छ सेना फेरि यो स्थिति बढ्दै आयो भने सेना पेसागत मात्र होइन कि राजनीतिक बन्छ, नबनिकन उपाय छैन। त आउँछ सेना राजनीतिक बन्ने बाध्यता किन सक्दै नै छैन। अब पोलिटिकल पार्टीहरू अरू ड्यामेज खान्छन्, युवाहरू अहिले पनि सङ्घर्षित भएर अगाडि आएर शासन गर्न सक्ने हैसियतमा युवाहरू छैनन्। भनेपछि सेना नै अगाडि आएर चाहिँ अनि देशलाई कन्ट्रोल गर्नुपर्ने अवस्था अब आउँदैछ। यदि नेताहरूले बुद्धि पुर्याएनन् र अहिले जे देखिएको झडपलाई परिवर्तनलाई नस्वीकारिकन अगाडि जाने संविधान संशोधन अहिले नै मलाई त मैले अघि पनि भने यो सुशीलाजीको क्याबिनेटलाई नै संविधान संशोधनको वातावरण दिएर संविधान संशोधन गरेर मात्रै चुनाव गर्ने भन्ने म्यान्डेट फेरि चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीलाई दिने हो भने सायद संविधान संशोधन 4-5 जना मान्छेहरू निकालेर यो 600 जनाको भिड भडक्का ल्याएर संविधान सभा बनाएर जुन ल्याइयो संविधान त्यो त 10 वर्षको पनि भएन।
हजुर
उही यसमा गणेशमानजीको मलाई भना अहिले पनि याद आउँछ, 46 सालमा पनि संविधान सभाको कुरो उठ्या थियो। हामी सबै गएर गणेशमानजीलाई भनेका थियौँ कि संविधान सभा मार्फत संविधान बनाऊ, किन नभए राजतन्त्रले फेरि खेल्ने भयो भनेर भन्दा गणेशमानजीको यही तर्क थियो। संविधान सभा भनेपछि सानो हुँदैन। त्यो संविधान सभामा काङ्ग्रेसका पनि सबै पक्ष, उहाँ चाहिँ गिरिजा पक्ष पनि आउँछ, भट्टराई पनि आउँछ, गणेशमान पक्ष पनि जान्छ, गणेशमानजीको भनाइ। अब वामपन्थीका पनि 7 घटकदेखि लिएर सबै निर्मल लामा, मोहन विक्रमका सबै शक्तिहरू पनि त्यो संविधान सभामा आउँछन्। त्यति मात्रै नभए कि राजाका मान्छे पनि संविधान सभामा आउँछन्, अनि इन्डियाका मान्छे पनि आउँछन्, चाइनाका मान्छे पनि आउँछन्, अमेरिकाका मान्छे पनि आइसकेपछि त्यो संविधान सभाले बनाउने संविधान नेपाल अनुकूलको हुँदैन। त्यस कारण अब नेपाल अनुकूलको नभएर सुधारिएको पञ्चायतको संविधान आउन सक्छ कि सुधारिएको संविधान सुधारिएको पञ्चायतको संविधान बनाउने कि म चाहिँ संवैधानिक राजतन्त्र हुने डेमोक्रेटिकमा चाहिँ संसदीय डेमोक्रेटिक सिस्टमको ग्यारेन्टी गर्ने संविधान बनाउने, ल तपाईँहरूले भन्नुहोस् भन्ने हुँदा हामीले संविधान सभा छोडेका थियौँ। म चाहिँ अहिले पनि मलाई जे लाग्छ, अब त्यस कारण मलाई लाग्छ कि अब यो संविधान सभाको बुटी धेरै देखाएर यो एउटा अक्षुण्ण त्यहाँ डेमोक्रेटिक वातावरण बनाउने संविधान होइन कि यो अराजकता फैलाउने संविधान भयो। यसलाई सुधार गर्न सानो टिमले सुधार गर्नुपर्छ, अलि बुद्धिमान पुग्ने टिमले सुधार गर्नुपर्छ, अनि त्यो सुधारको प्रक्रिया अगाडि जान्छ। म चाहिँ त्यसो नगरेर अब केही बुद्धिजीवी भनाउँदाहरू के भन्छन् भने यो त संविधान सभाले बनाएको संविधान छुनै पाइँदैन, छुनै नपाउँदा त मर्ने भयो, उपचारै नहुने भयो, मर्ने भयो, किन अहिले आधा त मरिसकेको छ, अब यो अलिकति अगाडि यो पुरै मर्छ।
हजुर हजुर
त्यो ठाउँमा जान नदिने र अब यसलाई उपचार गरेर अगाडि लिएर आउने हो भने संविधान सुधारको बाटो चुनावभन्दा पहिले संविधान सुधारको बाटो खोज्नुपर्छ। त्यसको निम्ति पोलिटिकल पार्टीहरू पनि मैले मात्रै गर्दा राम्रो हुन्छ भन्ने ठाउँबाट उठेर हामीभन्दा अरू मान्छेले गरेको काम पनि राम्रो होला कि भन्ने ठानेर संविधान यी पोलिटिकल पार्टीभन्दा बाहिर संविधानविदहरूको त्यो समिति बनाएर संविधान सुधार गर्नुपर्छ। किन पोलिटिकल पार्टी भनेपछि भागभन्डा सुरु भइहाल्छ। अब अहिले नेपालमा यसो हेर्दा त पोलिटिकल पार्टी ठुलो कुरो भयो, तर यो नै विषाक्त चिज भयो, पोलिटिकल पार्टीहरू नै विषाक्त चिज भएर राम्रा काम गर्न नसक्ने। यहाँ त रेड क्रस सोसाइटीको चुनावमा पनि पोलिटिकल पार्टीका क्यान्डिडेट हुन्छन्। यस्तो चुनाव भयो, यस्तो पोलिटिक्स भयो। म चाहिँ यो ठाउँ भएको हुनाले मलाई लाग्छ अहिले देश सङ्कटमा छ र बिस्तारै यी नेताहरूको बुद्धिले सेनालाई सक्रिय बनाउन खोजिराखेको छ। उनीहरूको भाषामा भन्यो भने आम मान्छेले चुनेको कार्यकारी प्रमुख भनेर त्यो प्रधानमन्त्री हो कि राष्ट्रपति हो भनेर छुट्याएका थिएनन्, तर आम मान्छेले चुनेको कार्यकारी प्रमुख भन्ने एउटा नारा संविधान संशोधनको। अब त्यो संविधान संशोधनमै संहिता हटाउने, किन यो संहिताको बोझले देश अगाडि आएन, त्यो नारा पनि सँगसँगै अगाडि आएको थियो संविधान संशोधनमै। अब संविधान संशोधनमै नेपाल अनुकूल चाहिँ विभिन्न जनजाति र यहाँका मुख्यमा जातिहरू समेतलाई को संस्कृति समेतलाई बोकेर यो धर्मनिरपेक्षता हटाएर चाहिँ सनातनी धर्मसहितको हिन्दू राज्य बनाउनु पर्ने माग यो एउटा संविधान संशोधनको प्याकेज उनले सडकमा उठाएका थिए। अब दोस्रो दमनकारीहरू माथिको दमनकारीहरू माथि कारवाही होस् भन्ने अर्को माग थियो। त्यो कारवाही सँगसँगै भ्रष्टाचारको कुरो जोडिएको थियो, भ्रष्टाचारीहरूको कारवाही होस् दोस्रो मुद्दा थियो। तेस्रो मुद्दा भनेको निर्वाचन थियो। त तिनवटा कुराहरूमध्येमा अब अन्तिममा यो सरकार बनाउने बेलामा सरकार बनाउने कुरोको सहमति यिनी पुराना नेताहरूबाट लियो। पुराना नेताहरूले समेत समर्थन गरेको सुशीलाजी आउनुभयो र उहाँलाई एउटा मात्रै माग जिम्मा लगाइयो। म चाहिँ अब यो भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने एउटा सामान्य पुलिसको प्रक्रिया आफ्नो ठाउँमा छँदै थियो। अलि त्यसलाई फोकस दिएर भ्रष्टाचारमाथि कारवाहीको कुरै उठेन, संविधान संशोधनको कुरै छैन। यो सरकारलाई संविधान संशोधन गर्ने कुनै म्यान्डेट छैन। यो सरकारलाई भ्रष्टाचारलाई एक नम्बरमा अगाडि लिएर गएर कारवाही गर्ने त्यो पनि म्यान्डेट छैन।
म्यान्डेट उसलाई चुनाव मात्रै गर्ने छ, जुन चाहिँ तिनवटा माग मध्येको एउटा माग मात्रै हो आन्दोलनकारीहरूको परिवर्तनको, संविधान सुधारेर अगाडि जाने बाटो। त्यो भएको हुनाले मलाई चाहिँ सुशीलाजीलाई दिएको म्यान्डेट पुरै हुँदा पनि चुनाव मात्रै हुन्छ। त्यो चुनाव मात्रै हुने कुरो जेनजी आन्दोलनको माग थियो जस्तो मलाई लाग्दैन। चुनाव त भइहाल्थ्यो नि, किन 84मा पनि चुनाव हुन सक्थ्यो। यो त उही माओवादीको जनयुद्ध जस्तो भयो। माओवादीले जनयुद्ध सुरु गरेर अन्त्यमा गएर उनीहरू यही संसदमै आएर चुनावै लड्नु थियो भने त्यो जनयुद्धको के काम थियो? किन उनीहरू पोलिटिकल पार्टीको रूपमा चुनाव लड्न त पाएकै थिए नि, किन पञ्चायत जस्तो काल त थिएन।
हजुर हजुर
म चाहिँ त्यस कारण जनयुद्ध खेर गएर अझ माओवादीहरू आएर यहीँ जस्तो एमाले काङ्ग्रेसले पैसा कमाउन लाग्यो सत्तामा पार्टीमा राजनीति गरेर, एमाले त्यही भ्रष्टाचारकै बाटो समात्यो भने प्रचण्ड आएर पनि त्यही बाटो समाते। अब अहिले ठ्याक्कै जेनजीहरूको आन्दोलन चाहिँ यही चुनाव गर्नेमा जाने हो भने ओली हटाउने, सुशीलाजीलाई लिएर आउने अनि चुनाव गर्ने, चुनाव पछाडि यिनै दादागिरीहरू बच्चा देश भ्रष्ट गर्ने मान्छेहरूलाई नै ल्याएर जिम्मा लाउने हो भने यत्रो 72-73 जनाको ब्लडसेड र खरबौँको क्षति गर्नुपर्ने अवस्था थिएन। म त्यही कारण जेनजीको यो आन्दोलन तुहाउने कुरो अगाडि भइराखेको छ।
हजुर हजुर
अब जेनजीहरूको बिचमा पनि के भयो भने उनीहरू सङ्गठित शक्ति होइनन्, आक्रोश आयो। अब अहिले आएपछि त्यसमा पनि विभिन्न कलरिङ मान्छेहरू, विभिन्न एनजिओका मान्छेहरू त्यहाँभित्र पसेर त्यो आन्दोलन तुहाउन खोजिरहेका छन्। यदि आन्दोलन तुहाउने हो भने यो रक्तपात, यो अहिले सत्ताले गरेको निरङ्कुश दमन यो खेर जान्छ। त्यस कारण त्यो भएको हुनाले मलाई लाग्छ अब अहिले सुशीलाजीले नै यो सबै हल गर्ने, किन उनलाई म्यान्डेटै दिएको छैन, किन उहाँले पनि म्यान्डेट लिन चाहनुभयो कि चाहनु भएन। चुनाव संविधान संशोधन गर्ने म्यान्डेटमा चाहिँ उहाँले पाउनु भएन, उहाँले माग्नु भएन, अथवा युवाहरूले पनि सचेत भएनन् र मलाई चाहिँ पुरानो नेताहरूमध्येमा राष्ट्रपतिले नै अनेक दाउ खेलेर यो संविधानलाई यही रूपमा सुधार नभइकन देशको यो गन्दगीलाई टाउकैमा बोक्ने कामको अगुवाई गरे राष्ट्रपतिले हो। अब त्यो राष्ट्रपतिको त्यो कुरोलाई सेनाले आफ्नो इन्ट्रेस्ट थिएन, किन ऊ सत्तामा जानु थिएन, सेनाले त्यति धेरै त्यसको वकालत गरेन होला। युवाहरूको तर्फबाट अलि सचेत युवाहरू अगाडि आएनन्। अब अलि मलाई लाग्छ त्यसमा अलि सचेत देखेको भनेको त हाम्रो बालेनजी हो। अब बालेनजीले पनि त्यतिखेर संविधान संशोधनको कुरो अहिलेको मन्त्री परिषदलाई म्यान्डेट दिनुपर्छ भन्ने कुरो उनले पनि उठाएनन्। भन्दा यो के भयो, सुरुबाटै आन्दोलनको उसी उद्देश्य त लुकाइयो क्या। त्यस कारण मलाई लाग्छ कि अहिले सुशीलाजी सफल हुने सम्भावना त म कम देख्छु। एक त चुनाव हुने गाह्रो छ, चुनाव भइहाल्यो भने पनि एउटा माग मात्रै पुरा हुन्छ, संशोधन त हुँदैन। अब संशोधन कसले गर्ने भन्दा भोलिको पार्लियामेन्टले गर्ने हो भने त यो त विद्रोही चाहिएको थिएन। भोलिको पार्लियामेन्ट त विद्रोही नभएको भए पनि त नयाँ पार्लियामेन्ट त चुनाव भएर त आउँथ्यो नि। त्यसले पनि मलाई लाग्छ अहिले यो 21 फागुनमा आउने पार्लियामेन्टले पनि संविधान संशोधन गर्दैन, किन यिनै अहिलेका नेताहरू आउँछन् जो यही भागबण्डमा उनीहरू रमाएका छन्, यहीँ पैसा कमाउनलाई मस्ती भएको छ। म चाहिँ युवाहरूको पक्षमा त्यो पार्लियामेन्ट फेरि पनि जान्छ जस्तो मलाई लाग्दैन। त्यस हैसियतमा भन्ने हो भने अब अहिले राजनीतिक उपलब्धिमा भन्ने हो भने जेनजीको आन्दोलन तुहुने, सुशीलाजीको सरकारले चुनाव गर्न सक्ने सम्भावना कम भइहाल्यो भने पनि जेनजीको माग पुरा नहुने सम्भावना बलियो चाहिँ अहिलेको अवस्था देख्छु। जेनजीको माग बलियो हुनको लागि त फेरि एउटा विद्रोह फेरि चाहिएको छ, युवाहरू फेरि चाहिएर संविधान संशोधन गर्ने अधिकार मन्त्री परिषदलाई दिने हैसियतमा अगाडि आयो भने जेनजीको माग पुरा हुन्छ, होइन भने जेनजीको माग पुरा हुँदैन। फेरि पुनर्मुखीको अब हिजोकै लठेतहरू पार्लियामेन्टमा आउँछन् र फेरि दादागिरी भ्रष्टाचारका खेलहरू चम्काउने ठाउँमा नै दलहरू अगाडि जान्छन्, यो रक्तपात खेर जान्छ। त्यसकारण म युवाहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू सचेत हुनुहोस् र तपाईँका माग, तपाईँले उठाएका माग जुन राष्ट्रको निम्ति बडो प्रभावित छन्, मुखरित छन्, त्यसलाई पुरा गर्न तपाईँहरू फेरि सडकमा आउनुपर्ने अवस्था छ। तर सडकमा आउँदा आगो लिएर आउनु पर्दैन। अब तपाईँको आवाज मात्रै लिएर आयो भने सेनाले पनि तपाईँलाई गोली चलाउँदैन, अब पुलिसले पनि तपाईँलाई गोली चलाउँदैन। तपाईँले सडक तताउनु छ र अनि संविधान संशोधनको मागलाई स्थापित गराउनु छ। त्यसो गर्नुभयो भने सायद युवाहरूको ब्लडसेड यो तेस्रो जस्तो जनआन्दोलन, यो जनआन्दोलन 2082 भन्नुपर्छ भन्ने तपाईँहरूको माग छ। त्यो जनआन्दोलन 2082 बनाउने हो भने फेरि तपाईँ सडकमा आउनुपर्छ, नभए यो फेरि यिनै नेताहरू फर्केर आएर यो जनआन्दोलन होइन, यो त आतङ्ककारी लुट थियो भन्ने कुरोमा पुष्टि गर्न सक्छन्। त्यही ठाउँमा नेताहरू लागेका छन्। त्यस कारण तपाईँ युवाहरू अरू सचेत हुनुहोस् र तपाईँको साथीको रगत चाहिँ जो बगेको तपाईँले सामनेबाट देख्नुभएको छ त्यसबाट गम्भीर भएर देशलाई अग्रगति दिने बाटोमा लान चाहिँ सडकमा आउन हिम्मत गर्नुहोस्। यो नै देशको अहिलेको आवश्यकता हो।